हेलो एभ्रिवान, आज हामी क्लास 10 को एक्सपोनेन्सियल इक्वेसन प्र्याक्टिस बुकको 10.1 को एक्सर्साइज गर्दैछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 6 सम्म गरेको छौँ। आज क्वेसन नम्बर 7 छ। 7 को एमा चाहिँ 2 को पावर x plus 3 into 3 को power x plus 4 is equals to 18 छ। चाहिँ 2 को पावर x plus 3 भनेको हाम्रो 2 को पावर x into 2 को पावर 3 लेख्छौँ। जस्तै इन्टु अनि 3 को पावर x plus 4 लाई हामीले 3 को पावर x into 3 को पावर 4 गर्छौँ। योभन्दा अगाडिमा चाहिँ हामीले 6मा चाहिँ के गर्छौँ भने कमन तान्थ्यौँ। यसमा चाहिँ जस्तै हाम्रो यहाँ सबै मल्टिप्लाई छ है यसमा, अनि यसमा कमन तान्ने पनि छैन। यदि मल्टिप्लाई कमन तान्ने छ र मल्टिप्लाई छ भने हामीले कमन तान्दैनौँ है त, मल्टिप्लिकेसन र कमन तान्दैनौँ। चाहिँ हामीसँग 2 को पावर x 3 को पावर x सँगै राख्यौँ, 2 को पावर 3 3 को पावर 4 सेम साइडमा राख्यौँ। त्यसपछि 2 को पावर x into 3 को पावर x भने चाहिँ पावर एउटै छ भने बेस हामीसँग के हुन्छ भने यहाँ मल्टिप्लाई छ भने बेस चाहिँ हाम्रो के हुन्छ, मल्टिप्लाई हुन्छ, पावर एउटै छ भने। अनि इन्टु जस्तै 2 को पावर 3 इन्टु 3 को पावर 4 छ हामीसँग। अब 2 को पावर 3 इन्टु 3 को पावर 4, 2 को पावर 3 इन्टु 3 को पावर 4 गर्दा हाम्रो 648 आउँछ। अनि 2 3 जा 6, हाम्रो 6 को पावर x भइहाल्यो। यो उता गएर डिभाइड हुन्छ, 18 डिभाइड हाम्रो 648 डिभाइड गर्दाखेरि 1/36 हुन्छ। यो 6x छ, 6 को पावर x, 36 भनेको 1/6 को स्क्वायर भयो। यो माथि जाँदाखेरि नेगेटिभ हुन्छ अनि 6 6 काटिन्छ, x is equals to हामीसँग 2 बाँकी रहन्छ। त्यसै गरी हामीसँग क्वेसन नम्बर बीमा 2 को पावर x plus 3 into 3 को power x plus 2 is equals to 432 छ। त्यसै गरी हामीले यसलाई पनि ब्रेकडाउन गऱ्यौँ, 2 को पावर x 2 को पावर 3 3 को पावर x 3 को पावर 2 is equals to 432। अनि सेम बेस भएकोलाई हामीले सँगै राख्यौँ, पावर हाम्रो नम्बरमा छ भने चाहिँ एउटा एकैतिर राख्यौँ भने चाहिँ पावर एउटै छ भने बेस मल्टिप्लाई हुन्छ। 2 इन्टु 3 को पावर x भयो, 3 स्क्वायर 3 को पावर 2 को पावर 3 र 3 को स्क्वायर भयो 2 432 भयो भने चाहिँ हाम्रो 3 को स्क्वायर 9 र 2 को क्युब भनेको 8 भयो, 9 8 जा 72 भयो, 72 उता गएर डिभाइड हुन्छ, 2 र 3 मल्टिप्लाई गरेर 2 3 जा 6 भइहाल्यो हाम्रो। चाहिँ हाम्रो 432 divided by 72 गर्दाखेरि हाम्रो 6 आउँछ र 6 भने 6 को पावर x भनेपछि 6 को पावर यो पनि 1 हुन्छ, 6 6 काटिन्छ, x is equals to 1 आउँछ। त्यसै गरी सीमा 2 को पावर x minus 5, 5 को पावर x minus 4 छ, यसलाई पनि ब्रेकडाउन गरेर 2 को पावर x into 2 को पावर माइनस 5 अनि यो 5 को पावर x into 5 को power minus 4 is equals to 5 भइहाल्यो। भनेपछि पावर एउटै हुनेलाई बेस हामीले 2 इन्टु 5 को पावर x अनि 2 को पावर माइनस 5 भने 1 अपन 2 को पावर 5 इन्टु 5 को पावर माइनस 4 भनेको 1 अपन 5 को पावर 4। भनेपछि हाम्रो यो 2 को पावर 5 2 को पावर 5 इन्टु 5 को पावर 4 गर्दाखेरि हाम्रो 20,000 आउँछ। 20,000 2 5 जा 10, 10 को पावर x भने चाहिँ 20,000 भयो। 20,000 उता गएर हाम्रो के हुन्छ, मल्टिप्लाई हुन्छ, इन्टु 5 हुन्छ भने चाहिँ हाम्रो 1 लाख आउँछ। अनि यहाँ चाहिँ हाम्रो 2 5 जा 10, 10 को पावरमा आउँछ। यता पनि 10 को पावर राख्दाखेरि 10 को पावर चाहिँ 5वटा जेरो हुन्छ भने चाहिँ 10 10 काट्यो, x is equals to 5 हुन्छ यसमा चाहिँ। त्यसै गरी हामीसँग क्वेसन नम्बर डीमा 7 को पावर 2x plus 1 into 5 को पावर 2x minus 1 हुन्छ। 7 को पावर 2x into 7 into 5 को पावर 2x into 5 को पावर माइनस 1 भयो, 5 को पावर माइनस 1 भयो is equals to 7 by 5 as it is छँदैछ। भने चाहिँ हाम्रो यो पावर दुइटै एउटै छ भने चाहिँ हामीले बेसलाई चाहिँ मल्टिप्लाई गऱ्यौँ, सबै मल्टिप्लाई छ, 7 को 7 भइहाल्यो, 5 को पावर माइनस 1 भनेको 1 बाई 5 हुने भइहाल्यो। भनेपछि 7 इन्टु 5 35 भयो, 2 पावर 2x को 2x भयो, 7 1 चाहिँ 7, 5 को 5 भयो। यो 5 उता जाँदाखेरि मल्टिप्लाई हुन्छ माथि अनि 7 यताबाट डिभाइड हुन्छ भने चाहिँ 5 माथि गयो मल्टिप्लाई भयो, तल 7 डिभाइड भयो। भनेपछि यहाँ 7 5 चाहिँ 35 को पावर 2x आयो, यो काटिँदा 1 आउँछ। अनि चाहिँ 1 भनेको हाम्रो यहाँ 35 छ भने 35 को पावर 0 राख्छौँ भने 35 को पावर 0 भनेको 35 35 काट्यो, 2x is equals to 0, x is equals to 0 by 2 भनेको हाम्रो 0 आउँछ। त्यसै गरी ईमा हामीसँग 2 को पावर 3x minus 5 a को power x minus 2 is equals to 2 को पावर x minus 2 into a को पावर 1 माइनस x हामीसँग। अब यो यस्तो क्वेसन एकदम इम्पोर्टेन्ट छ है, यो पनि आउन सक्छ। जस्तै यो छ भने चाहिँ यो पुरैलाई यता लिएर आउने हामीले, यो माथिको एज it is भइहाल्यो, यो पुरैलाई यता ल्याउने, यता ल्याएपछि यो पुरै यता डिभाइड भयो भने चाहिँ यहाँ के बाँकी रहन्छ भने 1। जस्तै यो पुरै यता आएर प्लस थियो, यता आउँदा माइनस हुँदै यहाँ 0 हुन्थ्यो होइन, जस्तै माइनस 0 हुन्थ्यो, तर यो चाहिँ पुरै हामीले के गर्यौँ, डिभाइड गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ के हुन्छ भने 1 हुन्छ। अब यो बेस एउटै छ, टू टू बेस छ, यो डिभाइड हो भने चाहिँ यो माथि जाँदाखेरि माइनस हुन्छ अनि एक्स माइनस टू भयो। यो नि बेस एउटै छ, ए भइहाल्यो, x minus two as it is, माथि जाँदा माइनस हुन्छ, ब्राकेट वान माइनस एक्स। अब माइनसले ओपन गर्दा minus plus minus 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 plus अनि minus plus minus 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 plus, अनि three x minus two x भनेको टू एक्स आयो, plus minus five plus two गर्दाखेरि हाम्रो माइनस थ्री आयो। अनि एक्स र एक्स टू एक्स भयो, माइनस टू र माइनस वान माइनस थ्री। अनि यहाँनिर पावर एउटै छ, two x minus three, two x minus three, अनि पावर एउटै छ भने बेस हामीसँग यहाँ के छ, यहाँ साइन मल्टिप्लाई छ भने चाहिँ टू इन्टु ए भयो, पावर एज it is. यतापट्टि वान छ, अब यहाँ टू एको पावर आयो भने यहाँ टू एको पावर जेरो बनाइदिने, अनि टू ए टू ए काट्यो, two x minus three is equals to zero, भने चाहिँ two x is equals to three हुने भयो, x is equals to three by two हुने भयो। त्यसै गरी क्वेसन नम्बर एफमा हामीसँग त्यही छ, सेभेनको पावर एको पावर सेभेनको पावर एको पावर, यो सबैलाई यतापट्टि ल्यायौँ हामीले, is equals to one राख्यौँ। त्यसपछि अब यो माथि जाँदाखेरि यो टू प्लस छ भने चाहिँ माइनस टू एक्स हुने भयो, यो माइनसमा जाँदा प्लस, यसरी डाइरेक्ट गर्न पनि पाइन्छ यो स्टेप राखेर। जस्तै ए को ए भन्ने भइहाल्यो, फोर एक्स माइनस थ्री भइहाल्यो, यो प्लसमा जाँदाखेरि माइनस अनि यो माइनसमा जाँदाखेरि प्लस, भने चाहिँ हाम्रो five x minus four minus two x plus three भने चाहिँ five x minus two x three x भयो, माइनस फोर र प्लस थ्री भनेको माइनस वान भयो, भनेपछि फोर एक्स माइनस एक्स गर्दाखेरि हाम्रो थ्री एक्स भयो, माइनस थ्री प्लस टू गर्दाखेरि माइनस वान भयो। भनेपछि फाइभ सेभेनको power three x minus one, three x minus one, power एउटै छ भने बेस हाम्रो बिचमा मल्टिप्लाई छ भने चाहिँ मल्टिप्लाई हुन्छ, सेभेन एको पावर थ्री एक्स माइनस वान, यता पनि सेभेन एको पावर जेरो राख्ने, सेभेन एको सेभेन ए काट्यो, three x minus one is equals to zero, minus वानमा जाँदाखेरि प्लस हुने भयो, अनि three divided by three x is equals to one by three भइहाल्यो। क्वेसन नम्बर 8 हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.